कुनै बेला बीपी कोइरालाले भन्नुभयो, प्रत्येक नेपालीले म जस्तै अर्थात् एउटा मध्यमवर्गीय परिवारको जस्तो उसको स्तर हुनुपर्छ अथवा होस् भनेर सपना देख्नुभयो। कम्तीमा एउटा सपनाको कुराकानी गरौँ र हामीले हाम्रो आफ्ना सपनाको कुरालाई 10वटा सूत्रमा लिपिबद्ध गऱ्यौँ। म यसको बारेमा धेरै लामो व्याख्या गर्दिनँ, हिजो हामीले यसलाई सार्वजनिक गरिसकेका छौँ। सम्मानित भएर बाँच्न पाउने, सपना देख्न सक्ने, सम्पत्ति र रोजगारी सृजना गर्नलाई प्रोत्साहन गर्ने, हाम्रो आफ्नो मौलिकतामा गर्व गर्ने तर आधुनिकतासँग जोडिने, पेटभरि खुवाउने र देशलाई चिनाउन सक्ने, कृषि उत्पादन भएको देश, ओखती गर्दा डराउन नपर्ने देश, छोराछोरीलाई पढाउनका निम्ति ऋण काट्नु नपर्ने देश र स्वाभिमानी देश भनेर चिनिने नेपाल भनेर हामीले आफ्ना एउटा भिजनको कुराकानी गऱ्यौँ। तर यसलाई अलिकति थोरै मैले प्रश्न बनाउनु पर्छ। आज बिहान थुप्रै साथीहरूले मैले आएका क्वेसन्सहरू हेरेँ, त्यसको बारेमा अहिले म आउँछु। मैले केही दिन अगाडिबाट, केही समय अगाडि युवाहरूसँग एउटा टाउन हल गर्छु भनेर सार्वजनिक रूपमा पनि मैले आफ्नो सामाजिक सञ्जालबाट आह्वान गरेको थिएँ। त्यसमा पनि थुप्रै प्रश्नहरू आएका छन्। अहिले मैले हिजो र अस्ति 2 दिन साथीहरूलाई प्रश्न गर्नुहोस् भनेर त्यहाँ पनि प्रश्नहरू आएका छन्। भिजनका सन्दर्भमा थोरै कन्फ्युजन भएको मैले पाएको छु। कतिपय साथीहरूले तपाईँले राख्नुभएको भिजनमा मेरो कुरा समेटिएन, म परिनँ भनेर भन्नुभएको छ। कतिले संविधान संशोधनको विषय खोइ भनेर भन्नुभएको छ। कतिले तपाईँले गैर आवश्यक नेपालीका बारेमा भिजनमा खोइ के राख्नुभयो भनेर सोध्नु भएको छ। समृद्धि र समुन्नति पछिल्लो समय नेपालमा चलेका दुईटा शब्दहरू हुन्। समृद्धिले के बताउँदो रहेछ भने अबको 10 वर्षमा नेपाललाई थप समृद्ध बनाउने भनेको हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो आय, हाम्रो इन्कम, हाम्रो वेल्थ, यो सबै कुरा अहिलेको भन्दा 10 वर्षमा धेरै बढ्यो भने हामी नेपाल थप समृद्ध भएको भन्छौँ। त्यो पनि आवश्यक छ। समृद्धिभित्र हाम्रो आफ्नो सपनालाई कैद गर्न चाहेनौँ। हामीले त्यसलाई समुन्नति भनेर त्यो शब्दभित्र आफ्नो सपनालाई कैद गऱ्यौँ। 10 वर्षमा हाम्रो आय बढ्दै गर्दा, हाम्रो आम्दानी बढ्दै गर्दा मानौँ महिलामाथि हुने हिंसा घटेन भने हामी नेपाल थप समृद्ध भएको मान्छौँ कि मान्दैनौँ? छुवाछुत घटेन भने मान्छौँ कि मान्दैनौँ? बालश्रम घटेन भने मान्छौँ कि मान्दैनौँ? वा कुनै पनि जातीय समुदायमाथि उसको भाषा, उसको आफ्नो धर्म सबैको अभ्यास गर्ने अधिकार कुण्ठित भयो भने मान्छौँ कि मान्दैन? प्रवासमा बसेको नेपालीले त्यहाँभित्र आफ्नो हक अधिकार नेपाली राज्यले दिलाउनु पर्ने कुरामा गर्न सकेन भने मान्छौँ कि मान्दैन? हामी मान्दैनौँ। हाम्रो समृद्धिको स्केलमा ओभरअल इन्कम बढ्यो, तर एउटा नेपाली ओखती मूल्य गर्न नपाएर उसले मृत्युवरण गर्नु पर्यो वा एउटा गरिब नेपालीले आफ्नो छोराछोरीलाई पढाउन सकेन भने हामी समृद्ध भएको, समृद्ध त भयो होला नेपाल, तर समुन्नति हुँदैन। त्यसैले समुन्नतिको यो कन्सेप्टमा हामीले के भन्यौँ भने हामीलाई वेल्दी हुनु छ, हामीलाई हाम्रो धन सम्पत्ति सृजना गर्नु छ, देशलाई हामीले भन्ने गरेको विकास पनि चाहिएको छ, हामीलाई देशलाई धनी बनाउनु पर्ने छ, त्यो भित्र हामीहरू पनि हुनुपर्ने छ। तर नेपालभित्रको डाइभर्सिटी, नेपालभित्रको इन्क्लुजन, यो सबै कुराहरूलाई पनि सँगसँगै लिएर जाने हो, यसको एक्सपेन्समा होइन। त्यस कारणले गर्दा मैले सानो उदाहरण दिएर भन्छु, हाम्रो राज्य प्रवासमा रहेर पौरख र सामर्थ्य खर्चिरहेका नेपालीहरूको पनि अभिभावक हुनेछ। संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप र पुँजी मातृभूमिको पुनर्जागरणमा जोडिनेछ। आज बिहान मलाई केही डायस्पोराको साथीहरूले सोध्नु भएको थियो, हाम्रो बारेमा के हो? यही संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप, पुँजी सबै मातृभूमिसँग जोडिन्छ। अर्थात् हामी यहाँ जो छौँ, बाहिर बसेको साथीहरू पनि बराबर उहाँहरू पनि जोडिनुहुन्छ र राज्य नेपालभित्र बस्नेको लागि अभिभावक हो भने नेपालभन्दा बाहिर रहनेको नेपालीको लागि पनि बराबर अभिभावक भएर रहन्छ। त्यसैले यो भिजनको 10वटा जुन स्टेटमेन्ट छ, यो भनेको नेपाली कांग्रेस पार्टीको कोही व्यक्ति भोलि सांसद होला, कोही व्यक्ति मन्त्री होला, कोही व्यक्ति प्रधानमन्त्री होला, यहाँ मेयर साहब आउनुभएको छ, यहाँ हाम्रो उम्मेदवार साथीहरू हुनुहुन्छ। भोलि गएर हामी जो जहाँ भए तापनि, जहाँ गएर बस्दै गर्दाखेरि पनि हामीले एडभोकेसी गरौँला, हामीले नीतिहरू बनाउँला, हामीले एक्जिक्युटिभ निर्णयहरू गरौँला। त्यो गर्दै गर्दा आँखा चिम्म गर्दै सोच्दै गर्दाखेरि हामीले कस्तो नेपाल बनाउन खोजेको, सम्मानित भएर बाँच्न पाउने नेपाल। यहाँ फरक क्षमता भएको साथीहरू यहाँ अगाडि आएर बस्नुभएको छ। नेपाली कांग्रेसको एउटा वडाको मान्छेले एउटा पोलिसी बनाउँदै गर्दाखेरि पनि त्यो पोलिसी बनाउँदै गर्दाखेरि उहाँको बारेमा सोचेर बनाइएको छ कि छैन? नेपाली कांग्रेसको भोलि प्रधानमन्त्रीले एउटा नीति बनाउँदै गर्दाखेरि मेरो नीतिले महिलाको माथि भइरहेको एक्सक्लुजनका सन्दर्भमा मेरो नीतिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन?
यो भिजनले उसलाई रेगुलर नियमित रूपमा उसलाई इन्सपायर गरोस्। यो एसपिरेसनल कुरा हो। हामीले स्पष्ट भनेका छौँ, यो 5 वर्षभित्रको कुनै प्रोग्राम होइन, तर योभन्दा पछाडिका हाम्रा कार्यक्रमहरू यसमा केन्द्रित भएर, यसमा आधारित भएर हामीले यी कार्यक्रमहरू बनाउनेछौँ। यसका आधारमा हामीले यसलाई भन्यौँ र यस पछाडि यही भिजनमा आधारित भएर हामीले थुप्रै सेक्टर्सहरूमा नेपाली कांग्रेस पार्टीको यो 5 वर्षको हाम्रो आफ्नो नीति के छ, हाम्रो त्यो नीतिलाई अचिभ गर्नका निम्ति हामी कसरी काम गर्छौँ भनेर हामीले बनाएका छौँ। हाम्रो पहिलो प्रतिज्ञा भनेको नेपाललाई 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ, हामी नागरिकहरूलाई हैरानीबाट मुक्त बनाउँछौँ र हाम्रो सरकारलाई जवाफदेही बनाउँछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिज्ञा हो। तर यो प्रतिज्ञालाई पुरा गर्नका निम्ति हाम्रा कार्यक्रमहरू के हुन्छ, हामी कसरी गर्छौँ, यो प्रतिज्ञा पत्रमा हामीले विस्तृत रूपमा यसको बारेमा उल्लेख गरेका छौँ। म संक्षेपमा मात्रै कुराहरूको बारेमा चर्चा गर्छु, किनकि यो सार्वजनिक रूपमा उपलब्ध छ। खालि यसको मैले अर्डर कसरी राखेका छौँ भन्ने कुरा मात्रै तपाईँहरूलाई जानकारी गराएको हो। 2048 साल पछाडि सार्वजनिक ओहदामा बसेका सबै, मलाई कतिले सोध्नु भएको छ, तपाईँको पार्टीको हिजो प्रधानमन्त्री हुनुभएको नेताहरू, मन्त्री हुनुभएको नेताहरू वा तपाईँहरू आफै, तपाईँहरू छानबिनभित्र पर्नुहुन्छ कि पर्नुहुन्न? प्रत्येक पर्नुहुन्छ। र नेपाली कांग्रेस पार्टीले यो आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन र यसले गरेको जुन यसका सिफारिसहरू हुन्छ त्यो सिफारिसका आधारमा कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यतालाई नेपालमा स्थापित गर्नुपर्छ। दोस्रो कुरा, हामी भ्रष्टाचारका सन्दर्भमा जति पनि कानुनहरू बनाउनु पर्नेछौँ, हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर करिब करिब 7 वर्षदेखि यसमा कामहरू गरिरहेका छौँ। ती कानुनहरूको लिस्ट सबै हामीले यसमा राख्न सकेनौँ, तर केही कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। चाहे त्यो अख्तियार सम्बन्धी कानुनलाई, अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, इन्ट्रेस्टको कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, वा कुनै पनि तोकिएको अधिकारीले तोकिएको समयभित्र काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने कुरालाई कानुनै बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा होस्। यी सबै कुराहरूका सन्दर्भमा हामीले के के गर्ने कुरा सबैहरूलाई उल्लेख गरेका छौँ। दलीयकरणको सन्दर्भमा नेपाली कांग्रेस पार्टी प्रष्ट छ। नियुक्तिमा अब दल होइन, अब्बल। नेपाली कांग्रेस पार्टी कहीँ पनि अब भोलि गएर हामी यो 5 वर्षको दौरानमा कसैले पनि नेपाली कांग्रेस पार्टीले संवैधानिक परिषदमा बसेर संवैधानिक आयोगमा भागभण्डा माग्न गयो, विश्वविद्यालयमा भागभण्डा माग्न गयो, यहाँ भागभण्डा गर्यो भन्ने कुरा अब कसैले पनि अबको दिनमा यो सुन्नुपर्ने छैन। संस्थागत सुधार नगरिकन यी कुराहरू सम्भव छैन। यी संस्थागत सुधारहरू कसरी गर्न सकिन्छ, हाम्रो सार्वजनिक सेवा लगायतका कुराहरू, यी सबै कुराहरूको बारेमा डिटेल रूपमा हामीले यसमा राखेका छौँ। केही सदाचारका मानकहरू स्थापित गर्नुपर्नेछ। शपथ लिनु पूर्व र पद छाडिसके पछाडि सम्पत्ति विवरणलाई अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने विषयहरू लगायतका कुराहरूलाई यसभित्र हामीले हाम्रो आफ्नो प्रतिज्ञा कसरी गर्छौँ भन्ने कुरा उल्लेख गरेका छौँ। प्रधानमन्त्रीको मातहतमा रहने गरिकन गभर्नेन्स ल्याब र प्रत्येक मन्त्रालयमा गभर्नेन्स युनिट। हिजो मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दाखेरिको अनुभवका आधारमा पनि एउटा गभर्नेन्स युनिट बनाउने हो भने कति इफिसियन्टली काम गर्न सकिँदो रहेछ भन्ने अब्बलका आधारमा पनि यो विषयलाई सिङ्गो नेपाली कांग्रेस पार्टीले आफ्नो एउटा विषय बनाएको छ। र अबको हाम्रो सेवा कार्यालय केन्द्रित होइन, नागरिक केन्द्रित सेवा। एक दिनमा तपाईँले कुनै पनि कुरा, एक दिनमा तपाईँले पासपोर्ट बनाउने, लाइसेन्स बनाउने कुनै पनि कुरा एक दिनमा बनाइनेछ भनेको छ भने त्यो एकै दिनमा बनाइनुपर्छ। एक घन्टामा सेवा पाइनेछ भनेपछि त्यो एकै घन्टामा पाइनुपर्छ। यसको निम्ति टेक्नोलोजीको प्रयोग कसरी गर्ने, यसका निम्ति अहिले भइरहेको कुन कुन कानुनमा संशोधन गर्ने, यसका निम्ति इन्फ्रास्ट्रक्चर कसरी बनाउने र घरमै सेवा दिन सक्ने कुरा कसरी गर्ने। डिजिटल सार्वजनिक सेवा 7 दिन 24 घन्टा र सेवामा यदि ढिलासुस्ती भयो भने नागरिकलाई क्षतिपूर्ति दिने व्यवस्था लगायतका कुराहरूका सन्दर्भमा र प्रधानमन्त्री दुई पटकभन्दा बढी बन्न नपाउने र मुख्यमन्त्री पनि दुई पटकभन्दा बढी बन्न नपाउने।
जम्मा 16वटा मात्रै मन्त्रालय र प्रदेशमा 6वटा मात्रै मन्त्रालय। अब कसैले पनि प्रदेशमा गठबन्धन मिलाउनु पर्यो, त्यस कारणले गर्दा मन्त्रालय बढाउनु पर्यो, त्यसका निम्ति म मन्त्रालय 6लाई 9 बनाउँछु, 4वटा पार्टी मिलाउनु पर्यो भनेर कसैले पनि मन्त्रालय बढाउन पाउँदैन। सङ्घमा 16, प्रदेशमा। र यस पछाडि अर्को कुरा भनेको हाम्रो बजेटसँग जोडिएको कुरा छ। म लामो जान्न। हाम्रो सिङ्गो बजेट प्रणाली नै समस्या छ। त्यो बजेट प्रणालीको समस्याको कारणले गर्दाखेरि नै हाम्रो इलेक्सन पनि अहिले दूषित हुँदै गएको कारण एउटा त्यो पनि हो। त्यो पब्लिक फाइनेन्सको सिस्टमलाई कसरी मिलाउँछौँ भन्ने बारेमा हामीले डिटेल यसमा चर्चा गरेका छौँ। यसपछिको हाम्रो दोस्रो विषय भनेको हाम्रो इकोनोमीका सन्दर्भमा हाम्रो आफ्ना केही प्रतिज्ञाहरू छन्। 2046 सालको आन्दोलनपछि 2048 देखि 51 सालसम्मको नेपाली कङ्ग्रेस पार्टीले जुन सरकार चलायो त्यो समयलाई हामी स्वर्णिम युग मान्दछौँ। त्यो बेलामा आर्थिक सुधारका दह्रो पाइलाहरू चालिएका थिए। यद्यपि काङ्ग्रेसले त्यसको कारणले गर्दा लामो समयसम्म खास गरिकन नेपालको कम्युनिस्ट पार्टीहरूको साथीहरूबाट निरन्तर रूपमा हामी लखटियौँ। हाम्रा सार्वजनिक नीतिहरू जुन थिए हाम्रो पनि कमजोरी रह्यो, त्यसलाई हामीले राम्रोसँग नागरिकहरूका बिचमा बुझाउन सकेनौँ। तर आज 20औं 25औं वर्ष पछाडि पनि नेपालमा जे जति कुराहरू भएको छ, चाहे अहिले हामी चाहिँ लोड सेडिङ मुक्त भयो भनेर भन्छौँ, तर त्यसको कथा खोज्दै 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 गयो भने त्यही 2049 सालमा नेपालमा प्राइभेट सेक्टरलाई नेपालको एनर्जी प्रोडक्सनमा नलगाएको भए आज हाम्रो उत्पादन कति भइरहेको हुन्थ्यो। आज हामी सूचना प्रविधिको यत्रो ठुलो उद्योग बन्यौँ भनेर भन्छौँ, तर त्यही बेलामा नेपालको कम्युनिकेसन यो सेक्टरलाई त्यसलाई हामीले लिबरलाइज नगरेको भए आज हामी कहाँनिर हुन्थ्यौँ। तर हाम्रो दुर्भाग्य, हाम्रो पनि कमजोरी रह्यो। त्यसपछि नेपालले ठुलो विद्रोहको सामना गर्नु पर्यो। हामीले पनि जमेर पहिलो चरणको सुधार गरिसकेपछि दोस्रो चरणको सुधारको बारेमा हामी गर्छौँ भनेर आउन सकेनौँ। हामी एकदम धेरै डिफेन्सिभ भयौँ, जसको कारणले गर्दा हाम्रो सुधारको कुराहरू रोकिए। हामीले त्यसपछि एउटा हिसाब किताब गऱ्यौँ। 2046 साल पछाडि 48 सालको सरकारले गरेको सुधारको कार्यक्रमहरू त्यही गतिमा त्यति नै तरिकाले मात्र सुधार हुँदै हुँदै गएको भए आजको दिनमा त्योभन्दा धेरै धेरै अगाडि नबढेको त्यति नै गतिमा मात्र गरेको भए पनि आज नेपालको प्रति व्यक्ति आय $2500 पुगेको अवस्था हुने रहेछ। सामान्य कागजमा हिसाब किताब गर्दा पनि निस्कन्छ। यत्रो ठुलो लस भएको छ। त्यसैले हाम्रो धेरै महत्त्वाकांक्षी कुरा छ। यो गएको 20-25 वर्षमा अनेकन कारणले गर्दा जुन लस भयो, कति प्राकृतिक विपत्तिका कुराहरू पनि भए, यो लसलाई अबको 5 वर्षभित्र यसलाई हामीले कभर गर्नुपर्नेछ। त्यसैले यो 5 वर्षभित्रमा नेपाललाई आर्थिक पुनरुत्थानको अर्धदशक, 48 देखि 51 सालसम्म जुन पहिलो जेनेरेसन रिफर्म भयो, सेकेन्ड जेनेरेसन रिफर्म मार्फतबाट त्यो लसलाई कभर गर्ने गरिकन हामी प्रति व्यक्ति नेपालीहरूको प्रति व्यक्ति आय $2500सम्म पुर्याउँछौँ र हाम्रो इकोनोमी त्यही अनुसारले जस अहिले हामीले कम्तीमा पनि यसको लागि करिब करिब 137 खरब रुपियाँ परिचालन गर्नुपर्ने छ। अहिले जस्तै 80-20 छ, प्राइभेट सेक्टरको 80 छ, पब्लिक सेक्टरको 20 छ। यसमा यति नै कायम गरेर पनि यहाँसम्म पुर्याउन सक्छौँ भन्ने एउटा विश्वासका साथ हामी आएका छौँ। र नेपाली कांग्रेस पार्टी एकदम अप्ठ्यारो नमानिकन भन्छ, यसका निम्ति Nepali Congress party pro growth, pro business र प्रो सोसल जस्टिस। यदि काङ्ग्रेस पार्टीलाई कसैले तिम्रो पोलिसीहरू त एकदमै निजी क्षेत्रलाई प्रवर्धन गर्ने खालको छ भनेर गाली गर्छ भने त्यो गाली हामीलाई स्वीकार्य छ, किनकि प्राइभेट सेक्टरलाई मोबिलाइज नगरिकन यो कुरा सम्भव छैन। यसको अर्थ राज्यको भूमिका हुँदैन भन्ने, राज्यको एकदमै धेरै ठुलो भूमिका छ। राज्य आफै अन्टरप्रेनरसिप सोच्न सक्नुपर्छ, राज्यको नियमनकारी भूमिका छ, राज्यले लेभल प्लेइङ फिल्ड बनाउनुपर्छ र खास गरिकन विपन्न नागरिकहरूलाई पनि वेल्थ क्रिएसनमा सम्पन्न हुन सक्ने बनाउनका निम्ति त्यहाँ इन्टरभेन्सन गर्ने काम सबै स्टेटको काम छ। एजुकेसनमा छ, हेल्थमा छ, म त्यसमा अहिले आउँछु। तर प्रो प्राइभेट सेक्टर बनाउनका निम्ति नेपाली कांग्रेस पार्टीले स्पष्टसँग आएको छ, यो 5 वर्ष नेपालको निजी क्षेत्र, नेपालको निजी क्षेत्र भनेको फेरि चाहिँ निजी क्षेत्र भन्न साथै हामीले जहिले पनि केही नाम सम्झन्छौँ, केही कम्पनी सम्झन्छौँ, तर निजी क्षेत्र भनेको आज यहीँ अहिले आउनुभएको सञ्चार माध्यममा आइराख्नु भएको साथीहरू जो एउटा हातमा क्यामेरा बोकेर आउनुभएको छ, जसले आफ्नो युट्युब च्यानल खोल्नु भएको छ, यो पनि निजी क्षेत्र हो। यहाँबाट बाहिर निस्किसकेपछि भृकुटी मण्डपको वरिपरि थुप्रै चिया पसलहरू देख्छ, त्यो पनि निजी क्षेत्र हो। यो सबैलाई परिचालन गर्ने, यो सबैलाई परिचालन गर्नका निम्ति हामीले केही कुराहरूको होमवर्क गऱ्यौँ र यसका आधारमा कम्तीमा पनि खास गरिकन नेपालको करका दरहरू र शर्तहरू कम्तीमा पनि 10-15 वर्ष स्टेबल भएन भनेदेखि भने निजी क्षेत्रको परिचालन गर्ने कुरा गाह्रो हुँदो रहेछ। पहिला थुन्ने अनि सुन्ने, निजी क्षेत्रलाई ह्यारास गर्ने। हाम्रा सबै पोलिसीहरू कस्तो बनाएर, हाम्रा थुप्रै पोलिसीहरू कस्तो छ भने निजी क्षेत्रले खराब गर्छ, त्यसैले यसलाई दण्डित गर्नुपर्छ भनेर हामी ओभर रेगुलेसन, ओभर कन्ट्रोल गर्ने जुन सोचका साथ हामीहरू आयौँ, यी कुराहरूलाई बदल्ने कुराहरूका सन्दर्भमा डिटेल म जान्ने, यसमा हामी सबै कुरा भनेका छौँ। हामीले कुन कुन कानुनहरू बदल्नुपर्छ, तानाशाहीको कानुन लगायतका यस्ता थुप्रै कानुनहरू हामीले खारेज गर्नुपर्ने छ। दर्जनौँ कानुनहरू सरकार बनेको केही कानुनलाई हामी 3 महिनाभित्र बदल्छौँ, केही कानुनलाई हामी 6 महिनाभित्र बदल्छौँ, कुन कुन कानुन बदल्छौँ भन्ने बारेमा डिटेल हामीले होमवर्क गरेका छौँ। दोस्रो कुरा भनेको जसको वित्तीय पहुँच छैन, म काम गर्न चाहन्छु, मसँग केही स्रोत छ तर मसँग रिसोर्स छैन, एक्सेस छैन रिसोर्समा भने त्यो एक्सेस रिसोर्सको कसरी स्थापित गर्ने होला, नेपालको पुँजी बजारलाई अझै व्यापक र विस्तार कसरी बनाउने होला, त्यसभित्र भएका प्र्याक्टिसेसहरू, राम्रा प्र्याक्टिसलाई कसरी जोगाउने होला, खराब प्र्याक्टिसलाई कसरी त्यसलाई निरुत्साहित गर्ने होला, बढीभन्दा बढी मान्छेले यसबाट लाभ लिन सक्ने कसरी बनाउने होला। नेपालको फरेन ट्रेड खास गरिकन अहिले हामीले हेऱ्यौँ भने एक्सपोर्ट र इम्पोर्टको रेसियो 10:90 छ। कम्तीमा पनि यो 5 वर्षभित्रमा यसलाई 20:80 पुर्याउन सक्छौँ। यसका लागि के के गर्ने हामीले डिटेलमा यसका बारेमा कुराकानी गरेका छौँ। र ब्लक चेनदेखि क्रिप्टोसम्मका विषयहरूका सन्दर्भमा नेपालले अब खुला सोचका साथ जानुपर्छ भन्ने सन्दर्भमा पनि हामीले यी विषयहरूका बारेमा स्पष्टसँग राखेका छौँ। र हामीले जनताको भान्सालाई कसरी सस्तो बनाउने, महँगीबाट राहत भएन भने आम्दानी बढ्यो तर खर्च चाहिँ जति पनि गर्नुपर्ने अवस्था आयो भने पनि यसबाट हाम्रो जीवनस्तर सुध्रिने, यी सबै कुराहरू गर्दै गर्दाखेरि हाम्रो भान्सालाई सस्तो कसरी बनाउने भन्ने बारेमा पनि हाम्रो आफ्नो होमवर्क गरेर त्यसका आधारमा हाम्रो आफ्ना कार्यक्रमहरूलाई हामीले अगाडि सारेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको पब्लिक फाइनेन्सको कुरा छ। पब्लिक फाइनेन्सलाई यसमा सरकारलाई जवाफदेही कसरी बनाउने, बजेट खर्च कसरी ठिक बनाउने। र अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाललाई अबको 5 वर्षभित्र कुनै पनि व्यक्तिले बाहिरबाट सोच्दै गर्दाखेरि म कुन देशमा लगानी गर्न जाउँ भन्दै गर्दा अहिले साउथ एसियामा अफगानिस्तान पछाडि मात्र नेपालको नाम आउँछ। अब एकजना कुनै नेता आएर यहाँ उभिएर आएर म नेपालमा 5 वर्षभित्रमा चटक गर्छु, सबै विदेशका लगानीकर्ताहरूलाई नेपालमा लिएर आउँछु। अहिले डायस्पोराको साथीहरूमा ठुलो उत्साह देख्छु म, तर कसैले बोलेर हुने कुरा होइन, हाम्रो पोलिसीहरूले यो कुरा बोल्नुपर्छ। र यसका निम्ति नेपालले करको दरमा ठुलो परिवर्तन ल्याउनुपर्छ भनेर हामी अब 10 लाख रुपियाँसम्म आम्दानी हुनेलाई 1 रुपियाँ पनि कर लाउँदैनौँ। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमध्ये पर्छ नेपाल, यसलाई हामी 25%मा लिएर आउँछौँ। संस्थागत आयकरको कुरालाई पनि हामी 20%मा झार्छौँ। यो कारणले गर्दा हाम्रो ट्याक्स पोलिसीको कारणले गर्दाखेरि र हामी बिस्तार अरू करका दरहरूलाई पनि सरलीकृत बनाएर हामी बिस्तारै बिस्तारै सबैलाई भ्याटमा समाहित गर्छौँ।